आदरणीय साथीहरूमा हार्दिक नमस्कार। म हुँ हरिप्रसाद भुसाल, अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कबाट। जिल्लाको सन्धिखर्क नगरपालिकाका विभिन्न वडाहरू हुँदै, भूमिकास्थान नगरपालिकाका विभिन्न वडा हुँदै प्युठान जोड्ने सडक खण्ड अन्तर्गतको एउटा भागको दृश्य म यहाँहरूलाई देखाउन गइरहेको छु। यो भिडियो यहाँहरूलाई निकै उपलब्धिमूलक, निकै सिकाइमूलक र प्रत्युत्पादक हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। त्यसैले म सन्धिखर्क नगरपालिका वडा नम्बर 8 खाल आसपासबाट यो भिडियो सुरु गरिरहेको छु। यो सडक केही समय अघि मात्रै पिच सम्पन्न भएको छ। खास गरी सन्धिखर्क नगरपालिकाको केन्द्र सन्धिखर्क चुत्राबेसीबाट करिब करिब भूमिकास्थान नगरपालिका वडा नम्बर 2 अमलाचौरसम्मको एरियामा बाटो पिच सम्पन्न भएको छ, जुन बाटोको दृश्य यहाँहरूले हेरिरहनु भएको छ। अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कबाट अन्तर जिल्ला जोड्ने सडक मध्येको एउटा सडक यो अर्घाखाँची जिल्लाको एउटा गौरवको आयोजना पनि हो, गौरवको योजना पनि हो र गौरवको सडक पनि हो। त्यसैले यो सडक छिटो केही समय वर्षभित्रमै सम्पूर्ण रूपमा पिच सक्ने गरी तयारी भइरहेको हामीले बुझेका छौँ। आदरणीय साथीहरू, केही समय अघि मात्रै यो डिबिएसटी माध्यमबाट पिच सम्भवतः सम्पन्न भइसकेको छ। यसको केही भागमा हामी यति बेला सन्धिखर्क र भूमिका स्थानको सिमाना आसपासमा पुग्न पुग्न खोजिरहेका छौँ। यहाँ घाटका खोला भन्ने सिमाना छ, जुन घाटका खोलाबाट सन्धिखर्कको सिमाना सकिन्छ भने भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 यहाँबाट प्रवेश हुन्छ। हामी यही सिमानाकै चरणमा छौँ, जुन यहाँ ठुलो पहिरो छ। सिमानामै सन्धिखर्कको भागमा पर्ने यो पहिरो चाहिँ निकै जोखिमयुक्त, निकै डरलाग्दो पहिरो छ। यसले हरेक वर्ष पहिरो झरिरहन्छ। यहाँ निर्माण कार्य गर्न समेत निकै कठिनाइ भएको अवस्था छ। यो पहिरोको कारणले गर्दाखेरि यसलाई व्यवस्थित गर्नको लागि, यहाँ यसलाई थप सुरक्षित बनाउनको लागि सम्बन्धित निकायले समयमै ध्यान दियोस्। कुनै पनि वर्ष कुनै पनि समयमा अप्रिय घटना घट्न सक्ने जोखिमबाट यो पहिरोलाई बचाउनको लागि, यो पहिरोबाट मान्छेहरूलाई बचाउनको लागि सम्बन्धित निकायले चाँडै पहल गर्नेछ। यसको लागि पनि यहाँहरूले यो भिडियो सेयर गर्नुपर्ने हुन्छ। यहाँहरूलाई यो भिडियो सेयर गर्नको लागि अनुरोध गर्छु। ठ्याक्कै हामी यति बेला घाटका खोलामा आएका छौँ। यो घाटका खोला भनेको सन्धिखर्क नगरपालिका वडा नम्बर 8 र भूमिका स्थान नगरपालिका वडा नम्बर 4 को सिमाना पनि हो। यहाँबाट हामीले सन्धिखर्कलाई बिदाई गर्नेछौँ भने हामी भूमिका स्थानतर्फ प्रवेश गर्नेछौँ। भूमिका स्थान नगरपालिकाले भूमिका स्थानको मुखैमा प्रवेशद्वार निर्माण गरेको छ। हामीले केही समय अघि भर्खरै देखेका थियौँ। सँगै भूमिका स्थान नगरपालिका प्रवेशसँगै यो भूमिका स्थान नगरपालिका आफैले गरेको पिच पनि हो। जुन अघि हामीले यात्रा गरेका थियौँ त्यो सन्धिखर्क नगरपालिकाले गरेको पिच थिएन, त्यो चाहिँ प्रदेश सरकार अन्तर्गत पिच भएको पिच थियो भने यो हामी अहिले हिँडिरहेको बाटो चाहिँ भूमिका स्थान नगरपालिका आफैले पिच गरेको बाटो हो। सम्भवतः अर्घाखाँची जिल्लामै नगरपालिका बन्दै गर्दा एउटा पनि पिच नभएको नगरपालिका भूमिका स्थान थियो। त्यसैले भूमिका स्थानले आफ्नो नगरको गौरवको रूपमा यो कार्यक्रम राखेको थियो, जसले यो करिब करिब सन्धिखर्क नगरपालिकाको सिमानाबाट रातामाटासम्म भूमिका स्थान नगरपालिका आफैले पिच गरेको थियो यो बाटो। हामी देख्न सक्छौँ, हामी हेर्न सक्छौँ यो सुन्दर दृश्य, सुन्दर बाटो। यो यति बेला हामी भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 को साना ओवलमा छौँ। साना ओवलको गाउँको बाटो हो यो। साबिकको धारापानी गाविस वडा नम्बर 1 को भाग अहिले भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 भएको छ। यो भाग हामीले यहाँलाई देखाइरहेका छौँ। निकै बिग्रिएको छ श्रोता दर्शकहरू, बाटो पानी लगाइन्छ। यहाँ एउटा मैले देखाइरहेको, हामीले भर्खर हेरिरहेको भएको सिनमा चाहिँ यहाँ पाइप काटिएको छ। हरेक दिन त्यो पानी चुहिनेलाई यहाँ बाटो बिग्रिएको छ। हरेक दिन यहाँ पानी चुहिन्छ र पिच खत्तम भएको छ। यो वडा नम्बर 4 अन्तर्गत साना उवलको दृश्य हो, मैले यहाँलाई भिडियोमा देखाइरहेको छु। सँगै हामी अब मिलनचोक पुग्दैछौँ। मिलनचोक नजिकै एउटा ठुलो पहिरो गएको छ। मिलनचोक पुग्नुभन्दा केही करिब करिब 100 मिटर अगाडि यो पहिरोको दृश्य हो। यसभन्दा मुनिको भाग मैले यहाँलाई देखाएको छैन। यहाँ निकै ठुलो पहिरो गएको थियो र यहाँ बल्ल बल्ल एउटा सामान्य गाडीहरू पार हुने गरी व्यवस्था मिलाइएको छ। यो दृश्य चाहिँ साना उवल मिलनचोकको हो। भूमिका स्थान नगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने मिलनचोकको दृश्य। सँगै हामी मिलनचोकलाई बिदाई गरेर अब अगाडि बढिसकेका छौँ। हाम्रो यात्रा निरन्तर छ। आदरणीय दर्शकहरू, आदरणीय श्रोताहरू, हामी सन्धिखर्क नगरपालिकाबाट भूमिका स्थान को बाटो तय गरेका छौँ, भूमिका स्थानतर्फ बढिरहेका छौँ। यो भूमिका स्थान नगरपालिका वडा नम्बर 4 को दृश्य। हामी साना अव्वलमा छौँ। यो साना अव्वलको गाउँ हो। यहाँबाट चाहिँ हामी मिलनचोकबाट भर्खरै क्रस गरेर हामी यो पुन टोलामा आएका छौँ। यो पुन टोलामा धेरै पुनका जातिहरू, पुन मगरहरूको बसोबास रहेको क्षेत्र हो। यससँगै हामी अगाडि बढिरहेका छौँ। सँगै यो भिडियो नयाँ दर्शकहरूका लागि, नयाँ यात्रुहरूको लागि केही सिकाइ होस्, केही जानकारी होस् भन्ने उद्देश्यले त्यस खालको लक्ष्यका साथ तयार पारिएको भिडियो हो। त्यसैले यो भिडियोलाई आम मानिसहरूको बिचमा पुर्याउनको लागि यहाँहरूले सक्दो सेयर गर्नुहुनेछ, सक्दो साथ दिनुहुनेछ, हामी यो अपेक्षा गर्छौँ, म यो अपेक्षा गर्छु। सँगै यो भिडियो चाहिँ नयाँ एफएम 87.6 मेगाहर्जले सुरु गरेको युट्युब च्यानल नयाँ खबर मार्फत सञ्चालन के अरे युट्युबमा अपलोड हुनेछ। त्यहाँ पनि यहाँहरूले यो भिडियोलाई हेर्न सक्नुहुनेछ। सँगै हेरिसकेपछि यो भिडियो सेयर गर्नुभयो भने नयाँ यात्रुहरूको लागि, नयाँ यो बाटो प्रयोग गर्ने साथीहरूको लागि केही सिकाइ बन्न सक्छ भन्ने मेरो अपेक्षा हो, हाम्रो विश्वास हो। त्यसैले पनि यहाँहरूले यो भिडियो हेर्नुभयो भने यो भिडियोलाई अवश्य पनि सेयर गर्नुहोला र आफ्ना साथीहरूको बिचमा पुर्याउनुहोला। म यहाँहरूलाई यो आग्रह अनि अनुरोध एकसाथ गर्न चाहन्छु। दर्शकहरू, हामी यात्राकै क्रममा छौँ। यति बेला हामी डाँडा भन्ने ठाउँमा गएका छौँ, पुगेका छौँ। यो पनि भूमिका स्थान नगरपालिका वडा नम्बर 4 नै हो। यो डाँडा भन्ने स्थानमा हामी पुग्दै गर्दा यो निकै चट्टान भएको ठाउँ, सम्भवतः बाटो सुरुमा ट्र्याक खोल्दा पनि निकै गाह्रो भएको थियो अरे भन्ने सुनिन्छ। हाम्रा बुवा आमाहरूले, हजुरबा हजुरआमाहरूले सुनाउनुहुन्छ। यो अहिले मैले देखिरहेको, ठ्याक्कै यो देखिरहेको एरिया चाहिँ निकै के अरे ढुङ्गाहरू भएको, निकै जोखिमयुक्त, खन्न पनि निकै गाह्रो हुने ठाउँ हो यो। त्यसैले निकै गाह्रो भएको थियो भन्ने हामीले बुझ्छौँ। यहाँ माटोको खानी पनि छ। सम्भवतः यस आसपासका धेरै बस्तीहरूमा, धेरै गाउँहरूमा, धेरै घरहरूमा यहाँको माटोले लिपिन्छ। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। हामी डाँडा क्रस गरेर अगाडि बढिसकेका छौँ। बाटो हेर्नुहोस् त, पुरै पानी पानी छ। कसरी बाटो बिगार्छ होला, कति चाँडै बाटो बिगार्छ होला यो पानीले। स्थानीय सरकारवालाहरूको यसतर्फ पनि बाटो सुरक्षित बनाउनेतर्फ पनि ध्यान जानुपर्छ भन्ने लाग्छ। बाटो निर्माण गर्नु मात्रै ठुलो काम होइन, बाटो बनाउनु मात्रै ठुलो काम होइन, त्यो बाटोलाई दीर्घायु बनाउनु, लामो बनाउनु, लामो समयसम्म टिक्न सक्ने गरी व्यवस्थापन गर्नु नै स्थानीय सरकारको काम हुन्थ्यो, तर त्यो भइरहेको छैन। हामी यो खोलामा आएका छौँ। यो खोलाबाट हामी अब अगाडि बढ्छौँ। यहाँ हामीले डाँडाबाट अगाडि बढिरहँदा यो भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 कै दृश्य हो। आदरणीय साथीहरू, आदरणीय दर्शकहरू, आदरणीय श्रोताहरू सम्पूर्णलाई म जानकारी गराउँछु। यो भूमिका स्थान नगरपालिका आफैले पिच गरेको बाटोमै छौँ हामी यति बेला। सूर्यास्तको समय छ। मैले यो भिडियो खिचिरहँदा, मैले यात्रा गरिरहँदा हामी यति बेला मकै डाँडाको यो बस्तीमा आएका छौँ। यहाँ मन्दिर निर्माण, सुन्दर मन्दिर निर्माण गरिएको छ। मैले यहाँलाई यो मन्दिरको दृश्य पनि देखाउनेछु। यो मन्दिर सुपा देउरालीको मन्दिर हो। अर्घाखाँची जिल्लामा सुपा देउराली मन्दिर जुन सुबामा अवस्थित छ, नरपानी खाँचीको सिमानामा अवस्थित छ, त्यसका शाखाहरूको रूपमा धेरै मन्दिरहरू, ठाउँ ठाउँमा मन्दिरहरू निर्माण भएका छन्।
हरेक टोल टोलमा, हरेक बस्ती बस्तीहरूमा सुपा देउराली मन्दिरहरू निर्माण भएका छन्। यो अर्घाखाँचीको सुन्दर पक्ष पनि हो, सुन्दर गहना पनि हो। अर्घाखाँचीमा सयौँ सुपा देउराली मन्दिरहरू छन् भने एउटा मुख्य मन्दिर चाहिँ नरपानी र खाँचीको बिचमा सुपा भन्ने ठाउँमा सुपा देउराली मन्दिर राखिएको छ, स्थापना गरिएको छ, जुन मुख्य मन्दिर हो भने गाउँ गाउँमा मन्दिरहरू निर्माण भइरहेका छन्। हामी यात्राकै क्रममा छौँ। मैले यहाँहरूलाई भनिरहेकै छु, यो अर्घाखाँची जिल्ला र प्युठान जिल्ला जोड्ने सडक हो। अर्घाखाँची जिल्लाको गौरवको सडक हो, अर्घाखाँची जिल्लाको महत्त्वपूर्ण सडक हो।
के छ के अरे
यो सडक चाहिँ निर्माण कार्य चलिरहेको छ।
कभर त होइन, प्लास्टिकको रहेछ।
हामी यात्रा गरिरहेको यो ठाउँमा हामी पुग्दै गर्दा यो मकै डाँडाको दृश्य हो।
चाहिँ एक्स्ट्रा किन्ने हो अरे, किन्नेसँग त मगाइदियो भन्नु नि त, कहाँ खोज्नु भन्नु त,
आदरणीय साथीहरू, हामी मकै डाँडा पुगेका छौँ। मकै डाँडा भनेको पनि भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 नै पर्छ है।
किन्ने कुरा भएको थिएन। बल्ल कोट्ने हुन हो र ए हिजो बन्द थियो।
हामी मकै डाँडामा पुगेका छौँ। यहाँ पनि पहिरोहरू गएको छ। गत वर्ष गएका पहिराहरू अझै पनि सोरिएको छैन।
ए
उहाँपट्टिबाट हामी देख्छौँ, पिच बाटोभन्दा माथिपट्टिबाट पहिराहरू झरेका छन्। सँगै शाखाबाट खोल्ने क्रम पनि यसमा यो बाटोमा निकै बढेको छ। उहाँ बाटो लैजाँदै गर्दा, माथिपट्टि बाटो लाँदै गर्दा त्यो
ल भोलितिर मेसिन मिल्यो भने।
बाटोमा भएको माटोले तल्लो बाटो कुर्ने अवस्था पनि धेरै ठाउँ देखिएको छ। यस्ता यस्ता काममा पनि स्थानीय सरकारको ध्यान जानु जरुरी छ भने पहिराहरू जति बेला पहिरो जान्छ त्यति बेला नै पहिराको ट्र्याक पुनः सफा गरिहाल्ने संस्कारको विकास भयो भने पनि राम्रै हुन्थ्यो। हामी यति सुझाव र यति आग्रह मात्रै गर्न सक्छौँ, हामी यति अनुरोध मात्रै गर्न सक्छौँ। हामी मकै डाँडामा छौँ। अब हामी केही मिनटमै धारापानी बजारमा पुग्छौँ अनि हामीले धारापानी बजार, त्यो पनि भूमिका स्थान नगरपालिका वडा नम्बर 4 कै मुख्य बजार हो। साबिकको धारापानी गाविसको केन्द्र रहेको यो बजारमा केही पसलहरू छन्, केही सरकारी कार्यालयहरू पनि छन्। हामीले सम्भव भएसम्म त्यहाँको बजारको अवस्थाको विषयमा पनि यहाँलाई सामान्यतया देखाउने प्रयास गर्नेछौँ। त्यहाँ भएको वस्तु स्थितिको विषयमा पनि यहाँहरूलाई हामीले अवश्य पनि जानकारी गराउने प्रयास गर्नेछौँ। यहाँहरूले अवश्य पनि हाम्रो भिडियो सेयर गर्नुहुनेछ भन्ने अपेक्षा छ। हामी यो खोला क्रस हुँदै हामी अब अगाडि बढ्छौँ। यो भनेको ठ्याक्कै जुन ठाउँ हामीले देखिरहनु भएको छ, यो ठाउँ भनेको धारापानीको भगवती मन्दिरको सराय विसर्जन गर्ने ठाउँ हो। हामी हरेक वर्ष दसैँको एकादशीको दिन मेला लाग्ने धारापानीको भगवती मन्दिरको सरायको विश्राम गर्ने, फुलपाती बिसाउने, फुलपाती सेलाउने ठाउँ हो यो, जस्ट हामी जहाँ टेकिरहेका छौँ। यसपछि हामी फेरि अगाडि बढ्छौँ। आदरणीय दर्शकहरू, आदरणीय श्रोताहरू, साथीहरू, यो पहिरो, यो नयाँ पहिरो हो। गत वर्ष डबल कटिङले गर्दाखेरि यहाँ पहिरो गएर केही समय बाटो अवरुद्ध पनि भएको थियो केही महिना अगाडि। गत वर्ष खनिएको यो बाटो, हामी यो बाटो क्रस गर्दै यस हामी ठ्याक्कै हामी उभिएको मुनिपट्टि यहाँ प्रगति इङ्ग्लिस बोर्डिङ स्कुल छ। थम्मन केसी जुन स्थानीय युवा व्यवसायी हुनुहुन्छ, उहाँले सुरु गर्नुभएको बोर्डिङ पनि छ। हामी यो बोर्डिङलाई क्रस गर्दै धारापानी बजारमा पुगिसकेका छौँ। धारापानी बजारको मुख्य भाग हो यो। भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 को बोर्ड पनि हामीले भर्खरै देखेका थियौँ। यसपछि हामी बजारको सामान्य गतिविधि देखाउँछौँ, बजारको अवस्था देखाउँछौँ। हुन त दसैँको बेला भएको हुनाले बजार सुनसान छ, त्यति चहल पहल बढी छैन, किन भन्दा दसैँ प्रवेश गरिसकेपछि खिचिएको यो भिडियो हो। यहाँ चाहिँ हामीले केही बैङ्क, सम्भवतः साइन डेसुङ्गा डेभलपमेन्ट बैङ्कले यहाँ आफ्नो सेवा सुरु गरेको छ, आफ्नो शाखा सुरु गरेको छ। मैले त्यहाँ यहाँहरूलाई यो बैङ्कको दृश्य पनि देखाउँछु। दसैँको बेला भएकोले यो बैङ्क अहिले यति बेला बन्द छ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। भूमिका स्थान नगरपालिका वडा नम्बर 4लाई बिस्तारै बिस्तारै हामी बिदाई गर्नेतर्फ अगाडि बढ्छौँ। केही समयपछि अलिकति लामो डिस्टेन्स छ यहाँनिर। यो बिचबिचमा भूमिका स्थानले गरेको पिचमा बिचबिचमा असमझदारी, असहमतिहरू भएका कारणले बिचबिचमा काम भएको छैन। यो हामीले टेकिरहेको ठाउँमा पिच थिएन अनि हामी अगाडि बढ्यौँ। हामी अगाडि बढिसकेसँगै हामीले देख्न सक्छौँ यो गाउँको सुन्दर बस्ती, सुन्दर दृश्य। सँगै गत वर्ष पहिरो जुन गएको बर्खामा परेको व्यापक पहिरो पानीले गर्दाखेरि धेरै ठाउँहरू भत्किएका छन्। हामी देख्न सक्छौँ छेउपट्टि चर्किएको छ, भत्किएको छ बाटो। यो प्राकृतिक विपत्तिले निकै नराम्रोसँग यस वर्ष हामीलाई घृणा गरेको छ अथवा हेला गरेको छ अथवा कारवाही गरेको छ, हामी जे पनि भन्छौँ। तर धेरै ठाउँमा बाटो चर्किएको छ। मैले देख्न सक्नुहुन्छ यहाँहरूले अघिदेखि नै तलपट्टिको भागमा धेरै भागहरू चर्किएका छन्। सँगै हामी यति बेला यो चिसा खोलाको सिरान जुन भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4बाट सुरु भएर वडा नम्बर 3 हुँदै खाकाबेसी खोलामा मिसिन्छ। त्यो खोलाको सिरान हो यो। हामी त्यो चिसा खोलाको सिरानमा आएका छौँ। यही उप यहाँ जस्ट हामीभन्दा माथिपट्टिबाट जाने बाटोबाट चाहिँ भूमिका स्थान नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयमा जान सकिन्छ। यहाँनिर पनि बाटो निकै बिग्रिएको छ। यहाँ बिचमा खोला पर्ने भागमा सम्भवतः कजवे बनाउनको लागि होला यहाँ पिच गरिएको थिएन। त्यसैले गर्दा माथिबाट आएर कजवे बनाउने अपेक्षा गरिएको ठाउँमा बालुवा भरिएको छ भने पानी चाहिँ बाटो क्रस गरेर बाटैबाट धेरै परसम्म गएको छ। धेरै पिच बिग्रिएको छ यहाँ। यो पनि एउटा समस्याको विषय हो। यो भूमिका स्थान नगरपालिकाले सम्भवतः निर्माण गरेको प्रतीक्षालय हो। भूमिका स्थान नगरपालिकाले निर्माण गरेको प्रतीक्षालय हुनुपर्छ। यससँगै हाम्रो यात्रा निरन्तर छ। केही भाइहरू बाइकमा यात्रा गरिरहनु भएको छ। हाम्रो यात्रा निरन्तर छ। हामी निरन्तर यात्राको क्रममा छौँ। अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 4 ठ्याक्कै अब चाहिँ हामी टेकिरहेको ठाउँलाई डाँडा भन्छौँ हामी। यो साबिकको धारापानी 5 को दृश्य हो। धारापानी गाविस हुँदाखेरि धारापानी गाविस वडा नम्बर 5 को दृश्य हो यो डाँडा। हामी डाँडालाई क्रस गरेर पनि अगाडि बढ्दैछौँ। अब हामी केही समयमा उपल्ला पोखरा भन्ने स्थानमा पुग्छौँ, जहाँबाट हामी दायाँ मोडियौँ, सिधै गयौँ, दायाँपट्टिबाट बाटोमा गयौँ भने ढाकबाङको यो भूमिका थान मन्दिर हुँदै पिपलनेटा निस्कने उपल्लो बाटो निस्कन्छौँ, जसलाई हामी उपल्लो बाटो भन्छौँ भने देब्रेपट्टिबाट गयौँ भने राताबाटा हुँदै हामी पिपलनेटा पुग्छौँ। यहाँहरूलाई जानकारीको लागि यहाँ सानो बस्ती छ, सानो बजार पनि छ। यहाँबाट एउटा जिप रोकिएको छ। दायाँ गयौँ भने हामी भूमिका स्थान मन्दिर हुँदै पिपलनेटा पुग्छौँ भने हामी तल्लो बाटो प्रवेश गरेका छौँ। तल्लो बाटो आफ्नो यात्रा तय गरेका छौँ। यो तल्लो बाटो गएपछि चाहिँ भूमिका स्थान नगरपालिका वडा नम्बर 3 मा पुगिन्छ। अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कको वडा नम्बर 8 किमडा खालाबाट सुरु भएको हाम्रो बाइकको यात्रा चाहिँ अहिले भूमिका स्थान नगरपालिका वडा नम्बर 3 मा पुग्ने तयारीमा छ। हामी केही समयमै भूमिका स्थान नगरपालिका वडा नम्बर 3 मा प्रवेश गर्नेछौँ। सँगै बाटोमा केही माटोहरू थुपारिएको छ। नालीको माटो पिचमा हालिएको छ। यी ठ्याक्कै हेर्नुहोस् त भिडियो, नालीको माटो उठाएर ठ्याक्कै पिचमा हालिएको छ। यसले बाटोमा धुलो बढाउने मात्रै होइन, पिच सक्ने काम गर्छ। यस्ता काम नगर्नतर्फ पनि सम्बन्धित निकायले ध्यान दिनुपर्छ भन्ने लाग्छ। हामी वडा नम्बर 3 मा प्रवेश गरेका छौँ। यो माझा पोखराको दृश्य हो। अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वडा नम्बर 3 मा प्रवेश गरेसँगै हामी निरन्तर यात्रामै छौँ। विभिन्न बाटाहरू, विभिन्न ठाउँहरू क्रस गर्दै विभिन्न ठाउँहरूलाई जानकारी दिँदै म अगाडि बढिरहेको छु। यहाँहरूले जानकारी पक्कै पाइरहनु भएको पनि छ। सँगै यो भिडियो हेर्ने आम हाम्रा दर्शकहरू, आम हाम्रा श्रोताहरू, आम हाम्रा साथीभाइ अथवा यात्रुहरूलाई पनि सहजता होस् भन्ने पनि हाम्रो ध्येय हो, हाम्रो उद्देश्य हो अनि हाम्रो चाहना हो। त्यसैले पनि यो भिडियो सेयर गर्नुभयो भने यो बाटो भएर हिँड्ने आम यात्रुहरूलाई चाहिँ यसले पक्कै पनि फाइदा पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो सँगै हामी यति बेला भूमिका स्थान नगरपालिका वार्ड नम्बर 3 मा रहेको अन्नपूर्ण माध्यमिक विद्यालयमा पुगेका छौँ। मैले यहाँलाई त्यो विद्यालयको भवनको पनि सरसर्ती देखाउनेछु। यहाँहरूले त्यो पनि अवलोकन गर्न सक्नुहुनेछ। नयाँ भवनका संरचनाहरू निर्माण भएका छन्। यो अन्नपूर्ण माध्यमिक विद्यालयको दृश्य हो जुन भूमिका स्थान नगरपालिका वार्ड नम्बर 3 मा रहेको छ। सँगै हामी यसपछि फेरि पुनः अगाडि बढेका छौँ। हाम्रो आजको यात्रा चाहिँ भूमिका स्थान नगरपालिका वार्ड नम्बर 3 मा रहेको खड्गमाई मन्दिरसम्म रहनेछ। मैले त्यहाँहरूलाई मन्दिर देखाएसँगै आजको यो यात्रा चाहिँ बिट मार्नेछु। यहाँलाई मैले अग्रिम जानकारी गराएँ, अग्रिम अनुरोध पनि गरेँ। सँगै यति बेला हामी भूमिका स्थान नगरपालिका वार्ड नम्बर 3 को बेथला भन्ने स्थानमा पुगेका छौँ। यहाँ केही बस्ती छ, केही पसलहरू पनि छन्। हामी यो बस्ती, यो चोक, बेथलाको यो चोक क्रस गरेर हामी अगाडि बढ्दैछौँ। ओ त्यहाँ पर देखिन्छ, त्यसलाई हामी भूमिका स्थानको घुम्टी भन्छौँ। भूमिका स्थान 3 को घुम्टी, यो एक खालको चर्चित नाम पनि हो। हामी यो घुम्तीबाट दायाँपट्टि लाग्यौँ भने हामी ढाकाबाङ पुग्नेछौँ भने हामी दायाँ देब्रेपट्टिबाट कच्ची बाटो हामी अगाडि बढ्छौँ। अब देब्रेपट्टिबाट हामी कच्ची बाटो अगाडि बढ्छौँ अनि खड्गमाई मन्दिर जुन यस क्षेत्रकै प्रतिष्ठित मन्दिर हो, चर्चित मन्दिर हो, त्यो मन्दिरसम्म पुग्नेछौँ। यहाँ चाहिँ यो क्षेत्रकै चर्चित मन्दिर खड्गमाई मन्दिर हो। मन्दिरको स्थानीयका अनुसार यो मन्दिर चाहिँ बन्ने तयारीमा छ, नयाँ बन्ने चरणमा पनि छ। कोही साथीहरूले देख्नुभएको पनि छ होला यो मन्दिर। हरेक वर्ष दसैँको तिरायदेखि दिन यो ठाउँमा मेला लाग्ने गर्छ।